नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आजको तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक प्रश्न उत्तरको साथमा उपस्थित भएको छु। विभिन्न क्षेत्रमा भएका महत्त्वपूर्ण घटनाक्रम र समसामयिक विषयवस्तुलाई समेटेर तपाईहरुको माझमा यो भिडियो तयार पारेको छु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव केही छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र केही कमी कमजोरी भेटाउनु भयो भने तपाईहरुले कमेन्ट बक्समा उचित सल्लाह सुझाव प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। यति भन्दैमा आजको भिडियोतर्फ जान गइरहेको छु। पहिलो प्रश्न रहेको छ, विक्रम सम्वत 2081 को मदन पुरस्कार विजेता स्रष्टा को हुन्? यसको उत्तर रहेको छ छुदेन काविमो रहेका छन्। औपन्यासिक कृति रहेको छ उरमाला भन्ने रहेको छ। छुदेन काविमोलाई चाहिँ विक्रम सम्वत 2081 को मदन पुरस्कार प्रदान गरिएको छ। अर्को प्रश्न रहेको छ, धनकुटा रत्न पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ? धनकुटा रत्न पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ? यसको उत्तर रहेको छ धमक कुमारी घिमिरेलाई प्रदान गरिएको छ। अर्को प्रश्न उत्तर रहेको छ, नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 कहिले स्वीकृत गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 साउन 26 मा चाहिँ नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 स्वीकृत गरेको हो। अर्को प्रश्न रहेको छ, राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ? राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ भदौ 3 गते मनाइन्छ। राष्ट्रिय सूचना दिवस भदौ 3 गते मनाइन्छ। अर्को प्रश्न रहेको छ, अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता कहिले भएको हो? अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीचको भेटवार्ता कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2025 अगस्त 15 मा अलास्कामा भएको थियो। सन् 2025 अगस्त 15 मा चाहिँ रुसी राष्ट्रपति पुटिन र अमेरिका राष्ट्रपति ट्रम्प बीच चाहिँ भेटवार्ता भएको थियो। अर्को प्रश्न रहेको छ, Euro Money Award for Excellence 2025 को बेस्ट ब्याङ्क अवार्डमा सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? यसको उत्तर रहेको छ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड रहेको छ। Euro Money Award for Excellence 2025 को बेस्ट ब्याङ्क अवार्डबाट सम्मानित ब्याङ्क रहेको छ ग्लोबल आइएमई ब्याङ्क। अर्को प्रश्न रहेको छ, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 कहाँ कहिले र कहाँ हुने भएको छ? यसको उत्तर रहेको छ जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 कहिले र कहाँ हुने भएको छ? यसको उत्तर रहेको छ सन् 2025 नोभेम्बर 10 र 11 मा बेलेम ब्राजिलमा हुने भएको छ। जलवायु परिवर्तन सम्बन्धी पछिल्ला सम्मेलनहरूको बारेमा पनि याद गर्नुपर्ने हुन्छ। कोप 27 सन् 2022 नोभेम्बर 6 18 सम्म शार्म एल शेख इजिप्टमा भएको थियो। कोप 28 सन् 2023 नोभेम्बर 30 डिसेम्बर 12 मा युएमा र कोप 29 सन् 2024 नोभेम्बर 11 र 12 वाकु अजरबैजानमा र अब हुने लागेको चाहिँ 2025 नोभेम्बर 10 देखि 21 सम्म बेलेम ब्राजिलमा। अर्को प्रश्न रहेको छ, सबैका लागि समावेशी र समानतामूलक शिक्षा उपलब्ध गराउन तर्जुमा गरिएको कार्य ढाँचा एसडीजी 4 अनुसार सन् 2030 सम्म आधारभूत तह 1 देखि 5 फुट भर्ना दर कति प्रतिशत पुर्याउन लक्ष्य रहेको छ भनेको छ। यसको चाहिँ 100% पुर्याउन लक्ष्य रहेको छ। सबैका लागि समावेशी समानतामूलक शिक्षा उपलब्ध गराउन तर्जुमा गरिएको कार्य ढाँचा चाहिँ एसडीजी 4 अनुसार चाहिँ सन् 2030 सम्म आधारभूत तह 1 देखि 5 मा खुद भर्ना दर 100% पुर्याउने लक्ष्य रहेको छ। अर्को प्रश्न उत्तर रहेको छ, नेपालले रुबेला खोप निवारण गर्ने सफल कहिलेदेखि हासिल गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 भदौ 2 मा चाहिँ नेपालले रुबेला रोग निवारण गर्ने सफलता हासिल गरेको हो। अर्को प्रश्न उत्तर रहेको छ, कर्णाली प्रदेश सरकारले पहिलो पटक कृषिमा आयकर कहिलेदेखि लगाउन थालेको हो? यसको उत्तर रहेको छ आर्थिक वर्ष 2082-83 देखि कर्णाली प्रदेश सरकारले पहिलो पटक कृषिमा आयकर लगाउन थालिएको हो। र अर्को प्रश्न रहेको छ, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीतिको योजना अवधि कुन हो भनेको छ। यसको उत्तर रहेको छ 2081-82, 2086 र 87 रहेको छ। सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरण सम्बन्धी 5 वर्षीय रणनीति चाहिँ 2081-82 र 2086 देखि 87 सम्मको अवधिलाई चाहिँ सरकारले खाद्य प्रणाली रूपान्तरण 5 वर्षीय रणनीति योजनाको अवधिको रूपमा लिएको छ।